धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्कीले उपमेयरलाई अधिकार नदिएको भन्दै देशैभरिका उप–प्रमुखहरुलाई समेटेर संघर्ष समिति बनाउने चेतावनी दिनुभएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उपप्रमुख खड्कीले देशैभरिका उप–प्रमुखहरुलाई अधिकारविहीन बनाएको भन्दै अब अधिकार प्राप्तिको लागि आफ्नो नेतृत्वमा संघर्ष समिति बनाउने बताउनुभयो। उहाँले अधिकारविहीन उपप्रमुख राख्नुभन्दा खारेज गर्न उत्तम हुने सुझाव दिनुभयो। संविधानले उपमेयरलाई विभिन्न 8वटा अधिकार दिएको उल्लेख गर्दै आफूले 7वटा अधिकार इमान्दारपूर्वक उपयोग गरेको बताउनुभयो। उपप्रमुख खड्कीले मेयरले चाहने हो भने काठमाडौँका खाल्टाखुल्टीहरू पुरिने समेत जिकिर गर्नुभयो। समग्र काठमाडौँको विकासको लागि पञ्चवर्षीय गुरु योजना आवश्यक रहेको पनि उहाँले बताउनुभयो। उहाँले काठमाडौँको फोहोर व्यवस्थापनको लागि आफूहरूले नयाँ वैकल्पिक स्थानको समेत पहिचान गरिसकेको पनि दावी गर्नुभयो।
मेरो लडाइँ यसैमा हो। अब म मात्रको कुरा होइन, हरेक यो 77 जिल्लामा हुनलाई 75 जिल्लामा मात्र छ मेयर भनेको 77 जिल्ला भनेको दुई पछि थपिया हो। अबको उपप्रमुखहरूले पनि पूर्ण रूपमा, किन जनताले त्यति नै विश्वास गरेर लगेको कारणले गर्दाखेरि, जनताले भोट दिएको कारणले गर्दाखेरि उहाँहरूको पनि इच्छा आकाङ्क्षालाई विकास तुरुन्त गर्नुपर्ने हुन्छ। कहीँ ढलै फुटेछ भने पनि मैले प्रमुखज्यूलाई नै, प्रमुखज्यू त्यहाँ ढल फुटेको छ, मैले त्यहाँ भनेर आएपछि तपाईँले स्वीकृति गरिदिनु पऱ्यो भनेर मैले यो उपप्रमुख हरेक मै मात्र होइन, हरेक उपप्रमुखले यसरी जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो अधिकार दिएर पनि, मतलब उपप्रमुख भएर पनि काम के भनौँ, अब काम गर्न नपाएको विहीन चाहिँ यदि हो भने नेपाल सरकारले अबदेखि चाहिँ उपप्रमुख नदिए पनि हुन्छ, प्रमुखलाई मात्र उठाउनु भन्छु म चाहिँ। त्यस कारणले गर्दा काठमाडौँ महानगरपालिकाको लागि त 6-7 दिन भयो भने चाहिँ हाम्रो टेकुसम्म थाम्न सक्ने फोहोर राख्ने ठाउँ छ, तर प्राइभेटको चाहिँ के भइदियो त भन्दाखेरि डाइरेक्टै सिसडोरमा लैजानु पर्ने भएको कारणले गर्दाखेरि प्राइभेटले चाहिँ हाम्रो फोहोरहरू उठाउन नसकिरहेको हो। कारण त्यति मात्र हो, अरू कारण होइन। त्यसैले यसको लागि चाहिँ अब विकल्प के त भइसक्यो भन्दाखेरि नेपाल सरकारले अब लगानी बोर्डसँग पनि मिलेर अब अगाडि बढ्नुपर्छ भनेर उहाँहरूसँग सरोकार नेपाल सरकार र लगानी बोर्डले चाहिँ सम्झौता गरिसकेका कारणले गर्दाखेरि हामी काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधि एवं मैले के भन्छु भने चाँडो से चाँडो जब यो सम्झौता गरिसकेका छ भने यो कुरा नेपाल हाम्रो जनप्रतिनिधि के भन्छ जनताले थाहा हुँदैन, त्यसैले चाहिँ चाँडो से चाँडो तपाईँहरूले चाहिँ यो काम चाहिँ अगाडि बढाउनु पर्यो भन्ने चाहिँ मेरो यही मार्फत चाहिँ माग गर्न चाहन्छु।
स्थानीय जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुनुपर्ने भन्दै उहाँले आफूहरू जनभावना अनुसार नै काम गर्न निरन्तर सक्रिय रहेको जिकिर गर्नुभयो। फरक प्रसङ्गमा उहाँले स्वीकृति नलिई नक्सा पास विपरीत निर्माणाधीन अवस्थामा रहेका घरहरूको निर्माण कार्य सम्पन्न गर्नको लागि भर्खरै नगर परिषदको निर्णयले फुकुवा गरेको पनि जनाउनुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।